एक रात होइन भाग शेरचन्द ओलीको ग्याङ हाफ माइन्ड हो, भाग भागे नि कल्याण छ हामीलाई। ठग्दा सरकार त हो नि, त्यो रविलाई देखाएर आफूले खाएको पैसा पचाउन खोजेन हो शेरचन्द ओलीको ग्याङले। जे गरे पनि छुट। खड्ग प्रसाद गिरीको सरकार कोल्याप्स हुनुपर्छ। अहिले मैले पशुपतिनाथसँग प्रार्थना गरेर भने वैकल्पिक भनेर आएको हुनाले चाहिँ सकेसम्म निचोर्नुपर्छ भनेर गुवाउने गरी निचोर्ने, खाइ पाइ आएका उडुसका सन्तान मात्रै एमाले काङ्ग्रेसमा हुन्छन्। कहाँ त्यो दाइबाट गइरहनुपर्छ होइन? के के चाहिन्छ होला हाल्नुहोस्।
लुटे।
लुटे भागुन्। अब भोलिदेखि लुटिनु छोड्ने बित्तिकै एउटा बदर स्वाट पछि लागिरहेछ। राइट टु रिकलको व्यवस्था गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने 5 वर्षको लागि। जाब 1 वर्ष टिक्ने हो कि नटिक्ने हो, काङ्ग्रेसको समर्थनमा गएको खड्गे गिरीले त च्याप च्याप समातेर टिकटक बनाउनलाई जाग्छ। 5 वर्ष हटाउन सकेन भनेदेखि घरमै आएर कुट्दैन त्यसले, रिकल चाहिँदैन। अहिले शेरचन्द ओली जम्मै छाता चुचुपट्टि फर्किया होइनन् भने कानुन लाग्यो, रवि जाक्यो, माया राई छुटी, असिनाले चुट्छ, छाता आवश्यक परेर लाए अनुसार मती अनुसार मात्रै असिना पर्ने हो नि त। त्यही एउटा मात्रै रहेछ, करोड करोड धरौटी राख्दै भित्र लिएर गएर जाग्नु पर्ने, त्यो गफ गरेर काम छ।
उनीहरूको लागि रवि लामिछाने हजमला
काङ्ग्रेस एमालेका मुखा लड्डु छ, दौड्या मान्छेलाई त्यसले चोरो भन्छ है। अहिले रविलाई देखाएर पुरै यसलाई हटाउने बुद्धि कसैलाई नलाओस्।
झुक्काउन खोजिएको।
नराखेदेखि त यो गनाउँदै गनाउँदैन, यो नगनाइकन कार्यकर्ताले छोड्दै छोड्दैन। झोला त त्यो हराइहाल्यो, 6000 झोला जम्मा 6000 को हाम्रो मण्डनले ब्रेक हानिदिएको, झेरापे ब्रेक लगाइहाल्यो नि। आजको अवस्था भनेको शेरचन्द ओलीको त्यही हो कि भागौँ एयरपोर्टमै समातेर किमा बनाइहाल्लान्, कुर्न सक्ने क्षमता छैन। शेख हसिना कुर्सी सुर्सी जम्मै फिरै जम्मै बोकेर हिँडेनन्, त्यो हो र यिनका घर घरबाट निकाल्छन्।
शीतल
भागन त भने त्यो त आजै भागै हुन्थ्यो नि। अहिलेका भागसिंह तिनै हुन्, अहिलेका नाक खत्तम भएका तिनै हुन्। अनि अहिले शेरचन्द ओली सबैभन्दा बढ्ता अप्ठ्यारा परे शेरचन्द ओली हुन्। अब लास्टमा के भयो भनेदेखि अब शेरचन्द ओलीको विरुद्धमा र यो भएको अहिलेको व्यवस्थाका यी छाडाहरू, यी लफङ्गाहरूको, यिनीहरूको व्यथिति सदाकालसम्म जनताले देख्यो। एउटा मात्रै सुन्नु परेन, सुन्दा सुन्दा हैरान। रविले सिग्नेचर गर्न गए पनि पुग्छन्, राजा ल्याउने भनेर गए पनि पुग्छन्। साइकल चोरलाई 3 लाख रुपियाँ जरिवाना र 2 वर्ष कैद भनौँ भने त्योभन्दा मूर्ख केही भनिन्छ? रवि कहाँ भएको त्यही हो, उडुसका सन्तान के गाउँ दोहन गर्न पाइन्छ कि भनेर दुई चारजना गाउँलेलाई फगाएर पछाडि लागेका, राज्य दोहन गर्ने ठाउँमा पुगे पछाडि मैले पनि दोहन गरेर कमाउँछु कि भन्ने आश भए मात्रै शेरचन्द ओलीको पञ्चुण्डमा छ। हिजो तपाईँलाई रत्नपार्क जानलाई भाडा दिएन, हिँडेर जानु पर्थ्यो, त्यो मोटरसाइकल सुद्धा आउँछ त्यही नियुक्ति पत्रले।
पत्रले मोटरसाइकल पनि आयो।
अब मान्छेको भूमि खुट्टा हुन्छ, कति परिवर्तन देखिएला। त्यो भ्रष्टाचारी हो, भ्रष्टाचारीहरूको लुटेर खाने हो, लुटेर खाँदाखेरि जसको आँट छ लुट्न सक्ने बढी लुट्न पाइयो।
यत्रो त्यसो भए किन अब रमेश लेखकलाई फेरि गृहमन्त्री हुन्छु, फेरि मन्त्री हुन्छु भन्ने आश छैन होला र?
अब त्यो त सिद्धिसक्यो, त्यो पत्र नाम हो होइन, त्यो जतिन्जेलसम्म त्यसको नाम आउने भनेको गृह मन्त्रालय छन्जेल हो। त्यस पछाडि नयाँ त्यो बालकिन खाँड हो त्यो, अबको लेटेस्ट रामबहादुर थापा हो, त्यो रामबहादुर थापा हो, नत्र त खुर्को गइहाल्छ नि त्यो 50 लाख। काङ्ग्रेसको सौती चन्देल बाज्ने हो नि, सौती चन्देल त अहिले राजीनामा पनि दिनु परेन नि।
बिहान पत्याएकाहरू
अब यी फटाहरू भागे भने भोलिदेखि हामीलाई लुटेर खाने मान्छे हुँदैन। घर अन्नपूर्ण भनिहालेँ मैले, त्यही भएर भागी भागी भनेको थिएँ नि त, शरणार्थी राणा भुटानी खाँड अहिलेसम्म खाएर भए पनि अहिलेसम्म त मैले 25 वर्ष मेरो जग्गा बाँझो राखेँ नि, कति डोका मकै हरायो होला मेरो त्यहाँ, कति कोदो हरायो मेरो, कति फापर छैन, कति बदाम छैन, कति पिँडालु छैन मेरो। तर एक वर्ष जतिसुकै गएको भयो भने आगे वर्ष मैले काम सुरु गर्ने बित्तिकै एक सालमा सब चिज मसँग हुन्छ।
अहिलेसम्म जति
जे होस् जीबी राईले होइन टाइमरी खतिवडालाई समय समयमा चुनाव लड्नलाई खर्च उपलब्ध गराएको छ मजाले।
जीबी राईले त्यसो भए जीबी राई जोगाउने राम्ररी खतिवडा हुन्।
रामरी खतिवडा मात्र त्यो अरब अरब खानेहरू छन्।
कसले खायो?
शेरचन्द ओलीको ग्याङ लगभग 2000वटा कमेन्ट आएको छ, 1700 जनाले आफूले तिरेको पैसाको एमाउन्ट लेखिदिएका छन् क्या। 1 केजी टमाटर बोकेर गयो भनेदेखि सामान्य रेट हाई भएको बेला छ भनेदेखि झन्डै एक हप्तालाई मान्छेले पुग्छ, 920 जनालाई एक हप्तालाई पुग्छ। उसले एक दिन टिपेको काम टमाटरले उत्पादन भने त्यो हो नि त। 920 जनालाई एक हप्तालाई पुग्छ। जस्तो हामी कहाँ मोमो खाने मान्छेहरू 10 लाख बाहिर, 10 लाख मध्ये 5 लाखले चाहिँ मोमो खान्थ्यो अरे के खाजा दिउँसो। 5 लाख कचौरा गोलभेडाको अचार चाहिन्थ्यो कि 5 लाख कचौरा गोलभेडाको अचार बनाउनलाई कति गोलभेडा चाहिन्छ? जहिले नै आउँछन् वर्षको एक दुईचोटि। हाम्रो रेगुलर डिमान्ड कति, सबै मान्छे त्यहाँ बस्नुपर्छ भन्ने छैन, इन्डस्ट्रियल रूपमा जानुपर्छ। एक वर्षभित्र भकारी भरियो होइन, गहुँ तोरी भयो, धान चामल तोरी कोदो फापर सबै के के फल्छ त्यही त्यही लिएर गएर मैले बिउ छरेर राखे पछाडि एक वर्षमा मेरो नानी बाउ दालले टेन्सन भयो भनेर त्यो लाख रुपियाँ पर्ने बोतलको सुकुटे गएर खाएर भोटेकोसीमा सु गरेर आएको त्यो पैसा उठ्छ, यसलाई कारवाही गरेर। अनि त्यो लागरी भन्ज्याङमा गएर वाक्क गरेर ढ्वाक्क ठोकिया बेलाको त्यो वाक्क गरिसकेका चिजको पैसा आउँछ, फेरि त आउँछ हामीलाई। कतिवटी तरुनी घुमाउन हिँड्यो होला नि, त्यो पैसा लिएर गएर कसले खाइसक्यो, यिनले लिएर गएर जाँड खाएको, यिनले चढेर गाडीमा ल्याए, यिनले गाडीमा तेल हालेर धुवाँ बनाएर उडाएको, धुवाँ बनाएर उडाएको, धुवाँ बनाएर गाडी चढेर धुवाँ बनाएर उडायो, कसले कसलाई फसायो होइन, को आजभन्दा अगाडि जनताको पैसाले को कति रमायो भने अनि आफ्नो कमाइ जति हुन्छ त्यो सरक लिएर बस्यो, कति आनन्द हुन्छ। बेमानको कमाइमा टेन्सन हुन्छ क्या, दुःख छ नि त बेमानी कमाइ कमाउनुलाई। टेरामस बस्नेत 25 लाख, 18 करोडको ललिता नेपाल पतञ्जलीमा 35 लाख, सहकारीको बोर्डमै बसेर कम कम खाएका अब 10 लाख। सहकारीको पैसा गैर अब कानुनले नदिने रहेछ, गैर कानुनी भन्न मिल्दैन त्यसलाई। एउटा व्यवसाय गर्नलाई जहाँबाट पैसा पाइन्छ त्यहीँबाट ल्याउने हो, सेटिङ मिलाएर लिएर आयो। कानुन त सहकारीको पैसा कम्पनीमा लानु गलत भयो, कानुनले धार्मिक रूपले अपराध होइन, उद्योग गरे हो नि, राज्यलाई कर तिर्थ्यो नि, तिरेन गरेन छविले बा गरो उता ठाउँ यता ठाउँसँग कुरो भएन, तर उसले खोलेको उद्योग हो नि त, ग्यालेक्सी फोके उद्योग हो नि त, दुई चारजना मान्छेले रोजगारी पाएको हो नि त, त्यसबाट ट्याक्स सिर्जना हुन्थ्यो, ट्याक्स तिर्थ्यो नि त मान्छेले, हो। पब्लिकले न्युजहरू समाचारहरू सङ्कलन भएका समाचारहरूबाट त्यो प्राप्त गर्थ्यो नि त। फोकेले पैसा कमाएर टन्नै पैसा कमाउँदै सहकारीलाई ऋण तिर्दै गएको भएदेखि, बचतकर्ताले पैसा पाएको भएदेखि कसले थाहा पाउँथ्यो? थाहा पाउँथ्यो कसैले? त्यसलाई अपराध पाप घनघोर पाप भन्नु भएन नि, कानुनी रूपमा वर्जित गरिएको।
पाप होइन त्यो,
सहकारीका पैसाले सहकारीका मेम्बरहरूको मात्रै उत्थान गर, अनि कमर्सियल काम गर्नलाई कमर्सियल बैङ्क जाऊ। पेपरमा लेखिएको कुराको सिद्धान्त त फरक भएको। जो जो भागे, भाग्नेले पनि भाग्ने खर्च त गोजीमा बोकै होला, जोसुकैले जन्माओस् न, त जन्माउँदा केही फरक पर्दैन नि।
त्यसलाई त रवि लामिछाने।
मेरो श्रीमती छ नि, त्यो पनि मेरो ससुरा सासूले जन्माएको, उपभोग कसले गर्ने भन्ने कुरो हुन्छ क्या। जस्तो हो खड्ग प्रसाद गिरी धेरै जनताको आश हो नि त, जन्माएको त ओलीले हो नि त, होइन? फटाइ गरे पछाडि डुब्ने ती भिन्नै कुरो हो। प्रचण्डलाई अहिले भगवान् भन्ने मान्छे छैन नानी बाउ दाललाई, त्यसो परिवार उतार्न जन्मिया न हो त्यो, अझै पनि मेरो पाला आउँछ कि भनेर कुदेर बसी। हेर्नुहोस् है, हामीले निरङ्कुश राज संस्था हटाउने भनेर भनेको थिएँ पहिला, निरङ्कुश राज संस्था भनेको थियो, गणतन्त्र भन्ने शब्द पनि राखेको थिएन। निरङ्कुश हटाइसके पछाडि निरङ्कुश भने के? कसैले अङ्कुश लाउन नसक्ने, त्यसलाई भनिन्छ निरङ्कुश। उताको निरङ्कुश झिकियो, यतापट्टि निरङ्कुश, समय सिधो हमला। छाताको तल्लोपट्टिबाट ताने पो हाँगो तल झर्छ, हो अङ्कुश लाग्छ, माथिल्लोपट्टिबाट तानेर छाताले हाँगो तल झार्छ। जस्तो जङ्गबहादुरको राज्य सत्तामा प्रवेश हत्याद्वारा प्रवेश गरिएको, यद्यपि त्यतिखेर राज्य लिने भनेकै राज्यमा शक्तिमा भएका मान्छेहरूलाई मारेरै आफू शक्तिमा पुग्ने। 5 वर्षलाई दियो भन्दै शेरचन्द ओली कति तानाशाह होलान्, हुक राखौँ। राजाले जो लोक कल्याणकारी कार्यक्रम बोकेर आउने हो भने प्रजातन्त्रलाई संरक्षण गर्ने हो भनेदेखि एजेन्डासहित राजा आउनुपर्छ लोक कल्याणका उप। तपाईँले ज्योतिषका जम्मैका हेराउनु भयो होला, 2076 सालदेखि हामीले सडकका।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार।
नमस्कार।
पछिल्लो समय अत्याधिक चर्चाको विषय बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले ग्रासरुटबाट हस्ताक्षर सङ्कलन गर्दै गर्दा निर्मल निवासले पनि सडकमा साथ दिएको या राजावादीहरूले पनि हस्ताक्षर सङ्कलनमा साथ दिएको भन्ने आमूल चर्चा चलिरहेको छ। र अर्को बाटोबाट कुरा गर्ने हो भने चाहिँ रवि लामिछानेका दूतहरू र राजाका दूतहरूको एक हिसाबको भेटघाट भइसकेको र रविले जेलभित्रबाटै राजसंस्था बोक्ने सङ्केत केही दिन अगाडिको संविधान पुनर्लेखन हुनुपर्छ भन्ने उनको पत्रबाट आएको कुराले छर्लङ्ग भएको छ भन्ने एक किसिमको चर्चाको विषयवस्तु बनेको छ। बोधराज सर, के भन्न चाहनुहुन्छ?
एउटा आधारमा राख्न पाइन्छ, यद्यपि यो रवि लामिछानेबाट बिचबाटै नआएको हुनसक्छ। राजावादी भिडमा पनि जाने र काङ्ग्रेस एमालेदेखि रिसाएको झुन्डले रवि मिसिँदा बालेन मिसिँदाखेरि यिनलाई पछार्न सजिलो हुन्थ्यो कि भन्ने ठाउँबाट शेरचन्द ओलीको विकल्पमा चाहे राजावादी चाहे रविका चाहे बालेनका यी मान्छेहरू कमनमा आउँछन्। यो चाहिँ नेपाली जनताहरूको समूह र शेरचन्द ओलीहरूको समूह, शेरचन्द ओलीको विरोधी समूह भने पछाडि यो तिनवटालाई छुट्टै राखेर शेरचन्द ओलीका विरोधी समूह र नयाँका आस्था राख्ने समूह भनौँ भने ए इन्टरसेक्सन बी निकाल्दाखेरि गार्लापै एकै ठाउँ पर्छ,
तर तपाईँले भने जस्तै रवि लामिछाने र राजाको कुरा गर्दा तीन शीर्ष दलबाट धोका पाएका ज्ञानेन्द्र शाह आज यिनै तीन शीर्ष दलबाट धोका पाएका रवि लामिछाने, ल हेर्नुहोस्, अद्भुत छ।
त्यो त पर्छ। त्यो एउटा कुरा के हुन्छ भनेदेखि राजालाई गद्दीमा फर्किन आउनुपर्ने भए पछाडि राजाले कस पक्षमा मत छ, जनमत छ, त्यो जनमत भएको ठाउँलाई त्यसलाई मित्र शक्तिको रूपमा चित्रित गर्छ। हिजो हामीले धेरैवटा आन्दोलन देखेका छौँ, त्यो चल्छ।
चर्चा चल्छ नि पूर्व राजा ज्ञानेन्द्र शाहले रवि लामिछानेलाई प्रयोग गर्नुपर्छ भन्ने
जस्तो पञ्चायत विरुद्ध हुँदाखेरि काङ्ग्रेस र एमालेहरू, काङ्ग्रेस र कम्युनिस्टहरू भनौँ न, काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ ग्रासरुटमा यद्यपि राजनीति केन्द्रीय रूपमा त थिएनन् भन्नुपर्छ, किनभने यिनीहरू पछिल्लो चरण राजासँग जाने, जनतासँग गए पछाडि राजा विरोध गर्ने गरे, पञ्चायतभित्र पनि छिरेका थिए, यिनीहरूको आफ्नै रणनीति त थियो।
हो।
तर ग्रासरुटमा के थियो भनेदेखि पञ्चायत विरुद्धमा काङ्ग्रेस कम्युनिस्ट लागेका थिए। अन्ततोगत त्यही भाष्यलाई सिर्जना भएर 42 46को आन्दोलन भयो।
त्यहाँ वाम मोर्चा, संयुक्त वाम मोर्चा सहितको नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाको संयुक्त आन्दोलनबाट नेपालमा प्रजातन्त्रको पुनर्स्थापना अर्थात् पञ्चायतको अन्त्य भएको थियो। भनेपछि त्यतिखेर एक ठाउँ आउने कुरो हुन्छ। त्यो तत्कालीन अवस्थामा कम्युनिस्टहरूले गणेशमानको नेतृत्वमा आएका हुन्। 62-63मा पनि 12 बुँदे भन्नेहरूले होइन गरे कहाँ कसो गरे, यिनीहरूलाई छानु थियो, खानु थियो, लानु थियो, जनता ठग्नु थियो, ठगेर बस्नु थियो, यी सबै कुरामा पोख्त भइसकेका थिए। यिनीहरूले जनतालाई हामी सुध्रियौँ भनेर झुक्याएकै हो। त्यो सुध्रियो भने भइहाल्यो नि त भनेर नेपाल के त्यो नागरिक समाजको लाई साँची राखेर नेपाली जनताले कम्युनिस्ट काङ्ग्रेसलाई फेरि साथ दिया हो। र त्यस पछाडि माओवादीको बिगबिगीका कारण उसको 10 वर्षको क्रेडिट होइन, जसरी गान्धारीले आँखा खोले पछाडि दुर्योधनको शरीर वज्रको भएको थियो होइन, सबै वज्र भएको थियो, केराल छोप्या ठाउँदेखि बेगर त अरू सबै का त्यति शक्तिशाली बनाएको थियो नि त भने जस्तो त्यस्तै होइन शक्तिशाली भएर निक्लेर आएर होइन जनतालाई चाहिँ ती सबै एकै ठाउँ आइपुगेर अनि आन्दोलन र त्यो माओवादीको वज्रको शरीर भनेको माओवादीले त्यो 10 वर्ष आन्दोलनको शक्ति खातरक्क लिएर गएर गणतन्त्र राखेर त्यसैमा टारिदियो होइन।
अब यो चर्चा गर्दै गर्दाखेरि
उसको दोहोऱ्याएर फेरि गान्धारीले आँखा खोल्दाखेरि त्यति शक्ति आउँदैन थियो, अनि माओवादीसँग दोहोऱ्याएर त्यो शक्ति आउँदैन होइन। अब लास्टमा के भयो भनेदेखि अब शेरचन्द ओलीको विरुद्धमा र यो भएको अहिलेको व्यवस्थाका यी गतिविधिहरू, यी छाडाहरूको, यी लफङ्गाहरूको, यी वाहियात व्यक्तिहरूको, पढे लेखा भए पनि पढ्नेको पढाइको महत्त्व नभएकाहरूको
ए शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीको कारण यो भिड सडकमा आएको हो, त्यही मात्रै हो, कारण के हो?
एकदम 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 त्यो सबैभन्दा यिनीहरूको व्यथिति सदाकालसम्म जनताले देख्यो। एउटा मात्रै सुन्नु परेन, सुन्दा सुन्दा हैरान भयो। र त्यसकारण अहिले रविले सिग्नेचर गर्न गए पनि पुग्छन्, राजा ल्याउने भनेर गए पनि पुग्छन् होइन। खान नपाएका कि खाइ पाइ आएका उडुसका सन्तान मात्रै अहिले एमाले काङ्ग्रेसमा हुन्छन्। उडुसका सन्तान के गाउँ दोहन गर्न पाइन्छ कि भनेर दुई चारजना गाउँलेलाई फगाएर पछाडि लागेका, राज्य दोहन गर्ने ठाउँमा पुगे पछाडि मैले पनि दोहन गरेर कमाउँछु कि भन्ने आश भएका मात्रै शेरचन्द ओलीको पञ्चुण्डमा छ अहिले, आम पब्लिक छैन।
रगत चुसेर मोटाएका। हेर्नुहोस्, आजको दिनमा तपाईँले हो ठ्याक्कै भनेको भयो, यहाँनिर नजिर पनि भने गृहमन्त्री रमेश लेखकले आजसम्म पनि ठेलेरै आफ्नो पद चलाइरहनु भएको छ। यो कारण के होला सर?
त्यो भ्रष्टाचारी हो, भ्रष्टाचारीहरूको लुटेर खाने हो।
यो यत्रो
लुटेर खाँदाखेरि जसको आँट छ लुट्न सक्ने त्यसैले बसेर खाने हो,
ए भनेको एक दिन बढी बसे पनि बढी लुट्न पाइयो त्यसो भए, त्यति मात्रै हो सर, अरू केही पनि होइन।
बढी लुट्नु पाइयो, यति हो, अरू काहीँ केही नै होइन।
किन अब रमेश लेखकलाई फेरि गृहमन्त्री हुन्छु फेरि मन्त्री हुन्छु भन्ने आश छैन होला र?
अब त्यो त सिद्धिसक्यो, त्यो पत्रु नाम हो होइन। त्यो जतिन्जेलसम्म त्यसको नाम आउने भनेको गृह मन्त्रालय छन्जेल हो। त्यस पछाडि नयाँ त्यो बालकिना काँड हो, त्यो अबको लेटेस्ट रामबहादुर थापा हो। त्यो
ए भनेको तपाईँले भन्न खोजेको अहिलेको गृहमन्त्रीको पदबाट हटिसके पछाडि
हटे पछाडि त्यो रामबहादुर थापा हो, त्यो बालकिना काँड हो। त्यो
भोलि सत्ता समीकरण परिवर्तन भयो भने आज रवि, सुन्नुहोस् न, आज रवि लामी सत्ता समीकरण परिवर्तन भयो भने आज रवि लामिछाने जेलमा गए जस्तो भोलि उनी जेलमा जान सक्छन् अर्को सरकार आयो भने?
जे केही भए पनि त्यो मान्छे आउँदैन। यिनीहरू राखन्जेल जाँदैन, नत्र त खुर्को गइहाल्छ नि त्यो 50 लाख त के त्यो त ग्यारेन्टी हो नि त।
कङ्ग्रेसले बचाउँदैन।
काङ्ग्रेसको शक्ति सन्जेल बाँच्ने हो नि, शक्ति सन्जेल त अहिले राजीनामा पनि दिनु परेन नि
भनेको काङ्ग्रेसको शक्ति अब लामो समय टिक्दैन सर त्यसो भए।
जनताबाट। अब जुनसुकै क्षणमा यिनीहरूले परीक्षणको निम्ति जाँदाखेरि यिनीहरूको शक्तिको क्षण भएको अवस्था मैले देखिसकेको छु, पूर्ण रूपले क्षण भइसकेको अवस्था मैले देखिसकेको छु होइन। त्यो भएको हुनाले त्यसकारण यिनीहरू गइसक्छन्। अब यिनीहरूको अस्तित्व छैन।
भनेको अहिलेको अवस्थामा चाहिँ यो सरकारको अस्तित्व के छ? अब राष्ट्र जुन 23 गते पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सवको दिन निर्मल निवासमा जनताहरूलाई खुल्ला गरिएको छ भनिएको छ, त्यो दिन काठमाडौँ आउने जो राजावादीहरू भनिएका छन् तिनीहरूलाई बाटो बाटोमै रोक्न सक्ने सरकारको षड्यन्त्र भएको हुन सक्ने भन्ने चर्चा पनि भइरहेको छ। बोधराज सर, के भन्न चाहन्छु? त्यो फोन बन्द गर भन्दैन न।
मैले यहाँ एउटा कुरो सुनाइदिइहालौँ भनेर खोजेको भेटेन मैले। यहाँ अहिलेलाई प्रसङ्गलाई नै आउँथ्यो भनेर न्यून बिजुलीले कति पैसा खाएछ भनेर मैले हात जोडेर भनेको थिएँ। लगभग 2000वटा कमेन्ट आएको छ, 1700 जनाले आफूले तिरेको पैसाको एमाउन्ट लेखिदिएका छन् क्या। एकता टेलिभिजनबाट मैले त्यो मागेको भिडियो छ यो।
1700 जनाले।
कहिले भने त्यो 50 लाखको काण्ड आउँदाखेरि एक महिना अगाडिको ऊ हो त्यो, हेर्नुहोस् है। अनि यो अहिले राजाको पक्षमा होइन, राजाको पक्षमा मान्छेहरू राजाको र रविको पक्षमा अति नै आउँछन्, अति नै। र पर्सिको राजाको जन्मोत्सवको दिन पनि कसले गर्छ गर्छ।
पर्सि सरकारले रोक लगाउन सक्छ बाटोमा आउने राजावादीहरूलाई पहिचान गरेर गर्छ?
यो फटाहरूलाई जनतालाई राजा आउँछन् कि आउँदैनन्, यति मान्छेले पुग्छ कि पुग्दैन भन्ने आश छैन, तर हामीलाई लखेट्छन् भन्ने कुराको ग्यारेन्टी चाहिँ शेरचन्द ओलीलाई छ।
अहिलेदेखि थाहा छ?
पहिल्यै थाहा छ उनीहरूलाई, 1-1.5 वर्ष अगाडिदेखि नै उनीहरू how to save, कसरी जोगिने, भागेर हिँड्दा होइन लुटेर खान पाइराखिया छ, भाग्न सुरु गर्ने बित्तिकै हिर्काइहाल्छन्। तपाईँलाई एउटा कुरा भन्छु कि एकजना मान्छेको दायाँ बायाँ ऋण टन्नै भएछ क्या, ओला आएर पसललाई पनि तिर्न पर्ने, अनि छिमेकीको किराना पसलको दायाँ बायाँ त्यो चिनिया मान्छेहरूको सबैको पैसा लिइराखेको रहेछ क्या, उसले चलाइराखेको रहेछ। कोठा सर्न लायो नि, कोठा सर र अब त्यो महँगो फ्ल्याटमा किन बस्छ, सबै भाडा बढी तिर्नुपर्छ भने पछाडि सस्तो कोठा छ त्यहाँ गएर बस्नु त, महँगो भाडामा किन बस्छस् भने म कोठा छोडेर जानु सक्दिनँ दाइ भन्नु। किनभने वरिपरि सबैको तिर्नु छ, मैले कोठा छोड्न थाले पछाडि त त्यसले सिलिन्डर समाउला एउटाले, स्टोभ समाउला अर्काले, डहना समाइदेला अर्काले, पलङ झिदेला अर्काले, खाट झिदेला अर्काले, अर्को कोठामा गएर मैले किन्न सक्दैन, बरु भाडा बढी परे पनि मैले त्यो कोठा छोड्न सक्ने ठाउँ छैन। निकाल्ने सामान निकाल्न थाले पछाडि त जम्मै आइहाल्छ नि समाउन। त्यसकारण मैले ऋण नतिरिकन कोठा छोड्न सक्दिनँ दाइ, मलाई 10,000 बढी परे पनि ब्याजमा मरे पनि मैले यो ठाउँ छोडेर सस्तो ठाउँ जान सक्दिनँ दाजु म
त्यस्तै अवस्था छ।
भनेर भन्थेँ होइन, भन्थ्यो उसले। हो आजको अवस्था भनेको शेरचन्द ओलीको त्यही हो क्या, भागौँ एयरपोर्टमै समातेर किमा बनाइहाल्लान्, कुरेर बसौँ कुर्न सक्ने क्षमता छैन। त्यसकारण अब यो बगाएको सर्प भनौँ अथवा के भनौँ, तिनीहरू त्यो डस्नु हिँड्छ, नत्र किन आफैले गोली हानेर तिनको नेमा मान्छे मार्छ
ए भनेको उनीहरूलाई त्यस्तो डर र त्राइमाम छ। त्यो क्रेडिट तिर्नुपर्ने कसलाई उनीहरूले?
जनताको, जसको लुटेर खाएको उसको,
ए जनतालाई नतिर्ने हो भने सभ्य आएर समाउँछन्।
जनताको लुटेर खाएको जम्मै जनताले थाहा भइसक्यो। अब छोडेर भाग्ने हो भनेदेखि जनतालाई छोडेर भाग्ने ठाउँ छैन, अनि त्यसकारण त्यो भाग्ने बेलामा लुचिहाल्छन् होइन। शेख हसिना होइन, कस्तो कुरो, कुर्सी सुर्सी जम्मै फेरि जम्मै बोकेर हिँडेनन्, राष्ट्रपति कार्यालयबाट प्रधानमन्त्री कार्यालयबाट झिकेनन्,
जनताले शेख हसिना बनाउन सक्छ। ए बालुवाटारबाट
त्यो हो र यिनका घर घरबाट निकाल्छन् त बाबा, ए मजाले निकाल्छन्।
शीतल निवासबाट।
अनि त्यसकारण यिनीहरूलाई त्यो सामान निक्लिन्छ भन्ने त्यो डर यिनीहरूलाई एउटा
तर तपाईँलाई थाहा छ बालुवाटारभित्र एउटा पर्सनल हेलिकप्टर उड्ने ठाउँ पनि राखिएको छ, त्यहाँबाट हेलिकप्टर पनि ल्यान्ड गर्ने उडाउने।
भागेन त भने त्यो त आजै भाग्दै हुन्थ्यो नि त्यो हेलिकप्टरबाट त, हामीलाई के मतलब हुने? त्यो आम जनताले के हुन्छ भने यी डाका
तर बालुवाटारभित्र त्यसरी हेलिकप्टर चाहिँ उडाउने पोर्ट चाहिँ किन बनाइन्छ त्यहाँ?
त्यो राखिन्छ। त्यो कस्तो कुरो भनेदेखि बालुवाटारबाटै त्यहाँबाट पनि जान पाइन्छ।
तर सामान्य प्रधानमन्त्री केपी ओलीले बनाउनु भएको भन्ने चर्चा छ नि।
अब सुन्नु, त्यस्तो पर्दैन। त्यो एउटा कुरो के छ भनेदेखि केपीले बनाएको छ जोसुकैले बनाउनु, तपाईँसँग सम्पत्ति छ भनेदेखि तपाईँले आफ्नै घरको छतमा पनि हेलिप्याड राख्न सक्नुहुन्छ, हेलिप्याड राख्ने गरी घर बनाउन सक्नुहुन्छ, तपाईँ पाउनुहुन्छ हो। हस्पिटलहरूले हेलिप्याड राख्छन् होइन, त्यो जरुरत छ, किनभने धेरै टाढाबाट बिरामी लिएर आयो भनेदेखि बिरामी सिधै हेलिकप्टरमा लिएर आएर त्यहाँ हस्पिटलमै राख्ने गरी पनि व्यवस्था गरिहाल्छ। यो स्वाभाविक होइन। प्रधानमन्त्री कार्यालयमा, राष्ट्रपतिको कार्यालयमा, राष्ट्राध्यक्षको कार्यालयमा हेलिप्याड हुनु ठुलो कुरो होइन, एयरपोर्ट हुनु पो गाह्रो कुरो त होइन।
ए बिरामी भए।
हेलिप्याड भने कति हो र, एउटा याच लेखन्जेलसम्म होइन भने त्यसलाई त्यो ठुलो कुरो मानिँदैन र त्यो सुविधा पनि हो, त्यहीबाट जाने गर्ने त्यो एकदम सही।
तर एयरपोर्ट हुनु भएन।
एयरपोर्ट चाहिँ हुनु भएन, हेलिप्याड भएर केही फरक पर्दैन होइन। कार पार्किङ र हेलिप्याड हाम्रो लागि के कत्रो कुरो पऱ्यो त्यो एक। अनि दोस्रो भाग्यो भने चाहिँ के हुन्छ भने नि, नेपालका लागि चाहिँ यी भ्रष्टाचारीहरू भागेर नेपाली जनताले आत्तिनु पर्दैन भन्छु कि मलाई चाहिँ खुसी लाग्छ। किनभने अहिले मैले मेरो गाउँको बालदिया जग्गा बाँझो राखेर आएको छु काठमाडौँ। म काठमाडौँ आएर बसेँ।
बाँझै छ, खेती लाउनु न।
अब मैले अर्कालाई कमाएर खा, मलाई केही दिनु पर्दैन भन्दाखेरि पनि खर्च उठ्दैन, मैले कसरी लाउँछु भनेर भन्छ। मलाई पैसा दिनु पर्दैन, जमिन मेरो भन्न पाइन्छ भने पछाडि मेरो जम्मा दुई ठाउँको जमिन कमाइ भएको छ, दुईवटा तिन ठाउँमा होइन। अरू काहीँ कतै मेरो पाखोबारीतिरको यताउति त्यो।
त्यो जम्मै जङ्गल र अहिले जङ्गली झारहरूले जम्मै घेरिसक्यो, 25 देखि 30 वर्ष भइसक्यो, त्यहाँ काहीँ केही छैन, भित्र छिर्न पनि सकिँदैन होइन। एउटा बारीमा त गएर त्यहाँ भित्र बारीको कुनै पनि पाटामा पुग्नु पनि सकिँदैन, त्यस्तो अवस्था छ।
त्यस्तो अवस्था छ।
त्यहाँ जे लगाएर खाए नि हुन्छ, जसो गरे नि हुन्छ, त्यो घारी फाँडेर त्यो बारी बनाएर बारीबाट कमाएर खाने भनेदेखि उल्टो घारी फाँड्ने पैसा पनि अलिकति म हालिदिन्छु नि भन्दाखेरि पनि छैन मान्छे। आफ्नै जग्गा कमाउने ठाउँ छैन दाइ। घाँसपातलाई भनौँ भनेदेखि अब गाउँमा जमल चढेर हिँडिसके पछाडि जङ्गल कोही छिर्दैन होइन, त्यो भन्छन् के।
खेतबारीकै घाँसले पुग्छ।
यो मैले किन उदाहरण दिएँ भने त्यसको कुरो नगरौँ, अब त्यो छुट्टै पार्ट छ त्यहाँ होइन, यसको बारेमा म एक घन्टाकै एपिसोडै भन्ला। यो भनेको के भनेदेखि म काठमाडौँमा खान नपाएर मैले यहाँबाट फर्किनु पऱ्यो भने मलाई कम्तीमा 3 महिना गाह्रो हुन्छ क्या। 3 महिना पछाडि हामी त्यस्तो देशका मान्छे हौँ होइन। अब गएर मैले साग छरेको 20 देखि 22 दिनमा मैले सागको तरकारी खान पाउँछु। मेरो बाउको जग्गा छरे पछाडि आयो होइन, आयो होइन।
आयो आयो।
मैले मकै छरेको 45 देखि 50 दिनमा दुधिलो मकै उसिनेर खान पाउँछु। 75 देखि 90 दिनमा मैले मकै भुटेर खाने मकै भेटाउन पाउँछु। 105 दिनमा मैले त्यही पिठोको ढिँडो खान सक्छु हो। जाडो महिना परेन भने म गएँ भनेदेखि चैते धान रोपे पनि फल्छ मका हो। असारे धान रोप्यो भनेदेखि त असारे धान त कसैलाई भन्नै परेन, त्यो जम्मै फलिहाल्यो। भनेपछि दुई बाली धान पनि लाग्छ। त्यो दुई बाली धान 3 महिनाभित्र, अहिलेका धानहरू 3 महिने हुन्छन्, 3 महिना धान पाकिभरि अब मैले चौथो महिनादेखि भात खान पनि पुग्छ। अर्थात् एक वर्षभित्र मेरो भकारी भरिभराउ हुन्छ हो। भने पछाडि मैले यहाँ पाएन भने हिजो मेरा बाले गरे जस्तो गर्दाखेरि मेरो घर खाने ठाउँ रहेन, भोको रहेँ भन्नु परेन।
भनेको नेपालीलाई अहिले बिगारेको विलासीयताले हो।
आम नेपाली सुन्नुहोस् है, होइन होइन, नेपालीले त्यो गर्नु हुँदैन, त्यो नहुने काम हो त्यो। यो अर्थतन्त्रको विषयमा म छुट्टै कुरा गरौँला। देशको तरक्की त्यसरी बारीका पाटा गएर म जस्ता मान्छेले आफ्नै खेता कमाएर खानुपर्छ भनेर काठमाडौँ आए जति जम्मैले त्यहाँ गएर कमाउन थाल्ने भनेदेखि कसैले पनि द्रव्य भन्ने कुरो देख्नै पाउँदैन। अर्थतन्त्रलाई त्यसले गाउँ छोडेर मान्छे गाउँ खाली भयो होइन, गाउँको उत्पादन भएन भन्न थाले भने त्यो अर्को पटमूर्खले बोल्ने काम हो होइन।
तर सीमित व्यक्तिहरू फर्किँदा त राम्रो हुन्छ नि त, प्रसङ्ग त मोडियो अलिकति।
हो हो, तपाईँले के भन्यो भनेदेखि सीमित व्यक्तिको चाहिँ त्यहाँ रिटर्न जरुरी छ, तर यहाँको रिटर्न लिएर जानुभन्दा त्यहाँको मान्छेलाई
त्यहीँ राख्ने।
जो जहाँ छ त्यही, जे फल्छ त्यही, जसरी उत्पादन गर्छ, जे जान्दछ त्यो काम गराएर अनि त्यसको बजारको व्यवस्था गर्नुपर्छ। मैले भन्न खोजेको एकजना किसानले 10 लिटर दुध दैनिक उत्पादन गर्न थाल्यो भनेदेखि 1 लिटर दुध 15 जनाले दैनिक 15 जनाले 1 लिटर दुध किन्ने भयो भने मात्रै उसको 10 लिटर दुध रेगुलर बिक्छ। कुन दिन घुम्न हिँड्छ, कुन दिन हिजोकै बाँकी रहला, कुनै दिन ऊ आज दुध नखाने भनेर अन्य कुराहरू खाने होइन, खाना त फेर्छ नि मान्छेले, त्यो भन्छ त्यो नगर्ला। भनेपछि अब मैले भनेको के भनेदेखि एकजना किसानले राम्रो ठाउँमा गएर उत्पादन गरिदियो भनेदेखि एकै दिनमा एउटा परिवारले 30 देखि 40 क्रेटसम्म गोलभेडा उत्पादन गरेर टिप्न सक्छ। सहरमा बसेर 40 क्रेट गोलभेडा यहाँ लिएर आयो भनेदेखि 23 चौको 96 होला होइन, होइन 92, 4 3 12, 92, 920 केजी हुन्छ।
पैसाले भएन।
1 केजी टमाटर बोकेर गयो भनेदेखि सामान्य रेट हाई भएको बेला छ भनेदेखि झन्डै एक हप्तालाई मान्छेले पुऱ्याउँछ। 920 जनालाई एक हप्तालाई पुग्छ, उसले एक दिन टिपेको काम हो टमाटरले। उत्पादन भने त्यो हो नि त।
920 जनालाई।
920 जनालाई एक हप्तालाई पुग्छ, एक हप्तामा फेरि अर्को उसले दुईचोटि टिपिसक्नुपर्ने हुन्छ भने त्यस्ता 10-15 जना निस्क्यो भनेदेखि हामीलाई किनेर खाइदिने मान्छे हजारौँ चाहिन्छ। जस्तो टमाटरको रेट आएन भन्छौँ नि होइन, अहिले साल अलिअलि आइरहेको छ, पहिला पहिला यसरी साह्रै गिर्दैन थियो होइन, एकैचोटि जम्मैले फलाउँदाखेरि हो। जस्तो हामी कहाँ मोमो खाने मान्छेहरू 10 लाख बाहिरी हो, 10 लाख मध्ये 5 लाखले चाहिँ मोमो खान्थ्यो अरे के खाजा दिउँसो भने 5 लाख कचौरा गोलभेडाको अचार चाहिन्थ्यो कि। 5 लाख कचौरा गोलभेडाको अचार बनाउनलाई कति गोलभेडा चाहिन्थ्यो? त्यो डिमान्ड बढ्थ्यो र किसानको बिक्री हुन्थ्यो।
भनेपछि हामीले मार्केट म्यानेजिङ गरिसकेका छैनौँ क्या।
तर ठ्याक्क तपाईँले भनेको त यो कुरा त तपाईँले भनेको सिधा सिधा पाटो भयो, तर नेपालमा बिग्रेको त आयातित तरकारी, आयातित गोलमेडा, तपाईँले जति कुरा भन्नुभएको छ आयातितले बिगारे हो नि त।
होइन होइन, त्यसले त्यो होइन, त्यसलाई त्यसो भन्छ भने त्यो अर्को पटमूर्खले भन्ने हो, होइन। त्यसले आफ्नो माल बिग्यादिन आजभोलि छ त महँगो, होइन, महँगो छ त खोइ त गोलभेडा महँगो भएका दिन तपाईँलाई कुनै बेला थाहा छ हामीले काउली 200 रुपियाँ किलोमा नि काठमाडौँमा किनेर खाएको छ नि।
छ,
त्यो दिन कुनै किसानले 200 रुपियाँ भयो, हामीले उपभोक्ता अलिक बढी ठग्यौँ, 180ले त हाम्रो बारीका पाटैबाट बिक्छ भनेर फुइँ फुइँ गरे भिडियो त बनाएको छैन।
छैन
2000 रुपियाँ क्रेटमा बारीका पाटैमा गएर गोलभेडा उठाएर लिएर गएको व्यापारीहरूले उठाएको दिन त्यो त तपाईँ हामीलाई जानकारी आएको छैन।
छैन,
आउँछ वर्षमा एकचोटि त्यस्तो दिनहरू आएको छ, जुनसुकै साल पनि आइरहेछ,
त्यो चलिरहेको छ त्यो।
जहिले नै आउँछ नि। वर्षको एक दुईचोटि 2000-2500 रुपियाँ गोलभेडा क्रेटको पुग्छ पुग्छ र वर्षको एक दुईचोटि बारीका पाटा टेक्न जानै पर्दैन, टिप्न जानै पर्दैन, त्यो दिन पनि आउँछ। अर्थात् तपाईँलाई मैले भन्न खोजेको हाम्रो रेगुलर डिमान्ड कति, सबै मान्छे त्यहाँ बस्नुपर्छ भन्ने छैन, इन्डस्ट्रियल रूपमा जानुपर्छ, सहरीकरण हुँदै जानुपर्छ, अनि त्यो उत्पादन गर्दै लिएर जानुपर्छ। जहाँ जस्तो उत्पादन हुन्छ अनि त्यो ठाउँमा उत्पादन गर्ने मान्छेलाई दिनुपर्छ, अनि त्यसपछि ऊ कन्फर्म उत्पादन गरिसके पछाडि उसलाई घाटा नलागोस्।
तर प्रसङ्ग अलिकति मोडियो जस्तो लाग्यो सर।
अब म आउँछु अब, होइन। अनि एउटा त्यो अर्को मैले यो तरकारीको भने यी भ्रष्टाचारीहरू भाग्दाखेरिको दोस्रो उदाहरण दिन्छु म, होइन। पहिलो उदाहरण हाम्रो आफ्नै उत्पादन हुन्छ, 6 महिना भगारी भरिन्छ, एक वर्षभित्र भगारी भरियो होइन, गहुँ तोरी भयो सबै, धान चामल तोरी कोदो फापर सबै के के फल्छ त्यही त्यही लिएर गएर मैले बिउ छरेर राखे पछाडि एक वर्षमा मेरो अन्नपूर्ण हुन्छ होइन घर। अनि त्यस्तै यी फटाहरू भागे भने भागिसके पछाडि तपाईँको भोलिदेखि पनि नेपाली जनताको जीवनस्तर बढिहाल्छ, कस्तो राम्रोसँग बढ्छ। जस्तो तपाईँलाई थाहा छ, तपाईँसँग आजसम्म एकदम मजाले बढ्छ, त्यो त्यही त त्यो देख्नुपर्छ नि मान्छेले, ब्रह्मले हेर्नु पर्यो।
भागेपछि कसरी बढ्छ सर? कसरी? ब्रह्मले हेर्नु पर्यो।
तपाईँलाई म एउटा उदाहरण दिन्छु होइन, अर्को एउटा उदाहरण आयो। तपाईँसँग आजसम्म 1 रुपियाँ पैसा पनि कमाइ छैन, तपाईँको पढाइ लेखाइ छँदैछ, ब्याचलर्स डिग्री सिद्ध्याएकै छ, हातपाउ चल्दैछन्, काम गर्दाखेरि मेहनतपूर्वक काम गर्न सक्नुहुन्छ, तर आजसम्म तपाईँले काम पाउनुभएको छैन र तपाईँको गोजीमा नोट छैन। तपाईँलाई किराना पसलले पत्याउँछ?
पत्याउँदैन।
तपाईँ बस चढेर जान्छु भन्दाखेरि गोजीमा नोट नभए पछाडि तपाईँले यहाँदेखि पुतली सडकसम्म हिँडेर गएर हिँडेरै आउनुपर्छ होइन, त्यो मतलब छैन।
मसँग डिग्रीको सर्टिफिकेट छ भनेर त पत्याउँदैन।
तपाईँले हिँडेरै जानुपर्छ होइन, रतनपार्क पुगेर आउनुपर्छ होइन, भोटाहिटी पुगेर आउनुपर्छ। केही कसैले भेट्न बोलायो भोटाहिटी, त्यहाँ काम मिल्छ अरे भने पछाडि बेलैमा यहाँबाट हिँड्नु पऱ्यो, भाडा छैन, जान आउनलाई 50 चाहिन्थ्यो, त्यो छैन। तपाईँलाई चढ्न कसैले दिन्छ?
दिँदैन।
दिँदैन। साथीभाइसँग सापट माग्नुहोस्, देला?
नभएको बेला झन् दिँदै दिँदैन नि।
दिन्छ? अब मैले भन्न खोजेको भोलि तपाईँको आजबाट एउटा नियुक्ति आयो, तपाईँले सर्टिफिकेट दिएको थियो, मासिक 45,000 तलब होइन, 25 दिन हाजिरी हुनुपर्ने, वर्षको 12 दिन बिदा पनि दिने, एडभान्स 10,000 दिएको छ, अर्को महिनादेखि महिनाको 25 गते, हरेक महिनाको 25 गतेदेखि 28 गतेभित्र तपाईँको खातामा 45,000 हालिदिन्छ हो। अब तपाईँ बेलुकालाई सर्र जानुहोस्, आजबाट भोलिदेखि मेरो जागिर भयो, काम कन्फर्म भयो, नियुक्तिपत्र लिएरै टक्क देखाउनुहोस् पसललाई। तपाईँले घरमा चामल पनि थिएन, दाल थिएन, नुन थिएन, अलिअलि के के थियो त्यो चाहिने चिज थियो नि, चिनेको त्यही होइन, तपाईँलाई चिनिराखे हिजो उदाहरण नदिने काम।
चिनीको पसललाई।
त्यो पसललाई तपाईँले त्यो भोलिदेखि 45,000 आउँछ भन्ने बित्तिकै त्यो पसललाई सामान अलिअलि चाहिने थियो, अब पर जान लाए एउटा दाइले सापट दियो भनेदेखि सामान किनेर लिएर जानलाई हुन्थ्यो, घरमा सामान अलिअलि खाँचो छ, अब त एक महिना पैसा तिर्न सक्छु, त्यो दाइले पैसा दिन्छु भनेको छ, म जान्छु भनौँ भने नि कहाँ त्यो दाइबाट गइरहनुपर्छ पसल होइन, के के चाहिन्छ होला हाल्नुहोस् भनेर सामान किन्दै किन्दै लिएर जानुहोस् तपाईँले। यो नि होइन लिएर जान्न, घर नभए पछाडि यस्तो दामी छ यो, त्यसले भिडाइदिन्छ 15,000को सामान।
अब 25 गते पैसा आउँछ होइन, अब 5,000को निम्ति तपाईँ बनेपछिमा किन गइरहनुहुन्छ त? 5,000 नभए पनि लाउनुहोस् तपाईँले, अर्काले दिए पैसा पनि दिन्छ र त्यो सामान पनि दिन्छ पसलले, हो पाउनुहुन्छ। साथीभाइ सापटमा आउँदा कि यो महिना तलब आउँछ अरे, दिन्छ दिँदैन?
दिन्छ, पर्दैन।
खाली बस्नुपर्छ। त्यो नियुक्ति पत्र एउटा लिने बित्तिकै तपाईँको घर अगाडि अब तपाईँको जीवन फरक भयो होइन।
भयो।
3 महिना तलब हालिसके पछाडि 15,000 खर्च भयो, 30 तिहार 90,000 जम्मा भयो। त्यो 90,000 लिएर गएर त्यो के अरे त्यो के भन्छ त्यो सोरुम भन्छ नि एउटा, बजाजको कि त्यो हिरोको कि होन्डाको कि अपाचेको, जान 90,000 बोकेर के छ भने म फलाना ठाउँको अफिसमा जाहिर खान्छु।
इन्स्टलमेन्टमा दे।
कति छ तपाईँसँग? 70,000। ल बाँकी किस्तामा हालिदिए। तपाईँ त पऱ्यो त मोटरसाइकलमा डर। हिजो तपाईँलाई रत्नपार्क जानलाई भाडा दिएन, हिँडेर जानु पर्थ्यो।
त्यही नियुक्ति पत्रले मोटरसाइकल पनि आयो।
त्यो मोटरसाइकल सुद्धा आउँछ त्यही नियुक्ति पत्रले। अर्थात् अब मान्छेको भूमि खुट्टा हुन्छ एकैचोटि कति परिवर्तन देखिएला।
हुँदैन।
हिजो पसलेले 2 रुपियाँ नपत्याएको, हिजो तपाईँलाई अर्काले पोलेर राखेको मकै भोग लागेको छ, त्यो मकै देख्दाखेरि मुखमा सर्र पानी आएको, त्यो अर्काको दिनको त्यो दिन र यो दिन मोटरसाइकल पनि दिएको छ, त्यहाँ उतापट्टिबाट पनि दिएको छ, गोजीमा पैसा छैन भने साथीभाइ ए 1000 2000 छ भने पछाडि लान बरु 5,000 के त 1-2 हजार मात्र के बोक्छस् भनेर 5,000 फालेको त्यो दिन आउँछ नि, आउँछ कि आउँदैन?
अर्काले दिएको जाँड खाएको होइन,
आउँछ कि आउँदैन?
आउँछ मजाले।
हो, भएको छ कि छैन कतिको?
भनेको यी नेताहरूलाई पनि त्यही भयो, हिजो 2 रुपियाँ नपत्याएकाहरू।
हो। अब यी फटाहरू भागे भने भोलिदेखि हामीलाई लुटेर खाने मान्छे हुँदैन। हाम्रो बचत हो सुरु हुने बित्तिकै त हामीलाई जम्मैले पत्याइहाल्यो नि। हामी मलाई कति बेर लाग्छ? घर अन्नपूर्ण भनिहालेँ मैले होइन, सहरको व्यवस्था भनिहालेँ मैले, दुइटै हुँदैन, खुदो पल्टिन्छ। त्यही भएर भागी भागी भनेको थिएँ नि त, शरणार्थी राणा भुटानी खाँड भागे त सबैभन्दा शुभ समाचार सुनाउनु पऱ्यो यार। अहिलेसम्म खाएर भए पनि अहिलेसम्म त मैले 25 वर्ष मेरो जग्गा बाँझो राखेँ नि त, कति डोका मकै हरायो होला मेरो त्यहाँ, कति धान फलेन होला त्यहाँ, कति कोदो हरायो मेरो, कति फापर छैन, कति बदाम छैन, कति पिँडालु छैन मेरो। 25 वर्ष नफल्याले त्यो डङ्गुर त कति गयो होला गयो होला। तर एक वर्ष जतिसुकै गएको भयो भने आगे वर्ष मैले काम सुरु गर्ने बित्तिकै एक सालमा सब चिज मसँग हुन्छ, बुझ्नुभयो?
अहिलेसम्म जति भनेको अहिलेसम्म जति लुटे लुटे लुटे, अब नदिने।
लुटे भागुन्। अब भोलिदेखि लुटिनु छोड्ने बित्तिकै के हुन्छ? तपाईँ बिहान घरबाट जाँदाखेरि जति पानी गयो पोख्यो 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 चुया चुये गऱ्यो होइन, तपाईँको खेता गरो त जहिले पनि तल पालबाट गएको गइ गरे पछाडि त कुलामा पानी आउँदैन नि, आउँछ?
आउँदैन, आउँदैन।
जुन दिन सरक थुनिदिनुहोस् अनि तल लिएर बाँध्नुहोस् त, पानी यत्रो आएर के गर्छ? बेलुका थुनेर जानुहोस् त, भोलिपल्ट बिहान आउँदाखेरि खेता गरो टिलपिल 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 हुन्छ। कति बेर लाग्छ भरि न, एक रात होइन।
एक रात हो।
भाग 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 भन्नु पाइएन यिनलाई, भागे नि कल्याण छ हामीलाई।
ए भागे नै कल्याण हो।
भागे कस्तो कुरो, लुचे यिनले खाएको आउँदैन। अब नानी बाउ दालले टेन्सन भयो भनेर त्यो लाख रुपियाँ पर्ने बोतलको सुकुटे गएर खाएर भोटेकोसीमा सु गरेर आएको त्यो पैसा उठ्छ, यसलाई कारबाही गरेर।
अनि गोकर्ण के को
अनि त्यो लागरी भन्ज्याङमा गएर वाक्क गरेर ढ्वाक्क ठोकिया बेलाको त्यो वाक्क गरिसकेका चिजको पैसा आउँछ, फेरि त आउँछ हामीलाई, अनि निचोरेर लिन सकिन्छ। यिनले कतिवटी तरुनी घुमाउन हिँड्यो होला नि, त्यो पैसा लिएर गएर कसले खाइसक्यो?
घुमायो होला नि।
कहाँ त यिनले नघुमाए कसले घुमाउनु त, पैसा भए उनीहरू होइन, खाँचो भए अरू। अनि यिनले लिएर गएर जाँड खाएको, यिनले चढेर गाडीमा ल्याए, यिनले गाडीमा तेल हालेर धुवाँ बनाएर उडाएको, धुवाँ बनाएर उडाएको होइन। जस्तो जीविराई किन भाग्नु पऱ्यो?
धुवा बनाएर उडाएर।
धुवाँ बनाएर गाडी चढेर धुवाँ बनाएर उडायो, अनि तरुनी 3-4तिर राखेर आफै रमायो होइन। उसको जीवन पनि त कम्फर्टेबल बनाइदियो नि त्यतिखेर त्यही जनताको पैसाले। अनि त्यस पछाडि गएर न्यु इयर मनाउन हिँड्यो, विदेश घुम्न हिँड्यो, भिसा लगाएर देश देशका अनुभवहरू बटुलो, अनि खाएको पैसा सामान आउँछ भनेर पुलिसलाई घुस दियो होला, सहकारी बोर्डलाई घुस खुवायो होला, मजाले खुवायो, त्यो केशव बडालाई थाहा छँदैछ होइन कति पैसा ल्यायो भन्ने कुरो। अनि नेताहरूलाई जोगाइदियो भनेर नेताहरूले चुनावमा कति चन्दा उठायो होला नि, लास्टमा तिर्नुपर्ने जम्मै क्युमुलेटेड पेड गर्नुपर्ने भए पछाडि तिरेर तिर्न नसक्ने भए पछाडि केटो भयो।
रवि लामिछानेलाई फसाए त्यसो भए?
होइन, सुन्नु न, अब यो फसायो कसले कसलाई फसाएसम्म कुरो नगरौँ भने को कति रमाएको कुरा गरौँ
ए रविले जीबी फसाए कि जीबीले रवि फसाए भन्ने चर्चा भइरहेछ यहाँ।
होइन, यो यस्तो कुरा नगरौँ।
कस्तो कुरा गरौँ?
हामी कसले कसलाई फसायो होइन, को आजभन्दा अगाडि जनताको पैसाले को कति रमायो भन्ने कुरो गरौँ होइन। उसलाई के गर्दा आनन्द आउँथ्यो त्यो आनन्द अर्काको पैसाले आनन्द लिने जति मान्छेको धुवाधार जिन्दगी सिद्धिन्छ होइन।
त्यो रमाउनेहरू को को हुन्?
कति भयो अहिलेका भागसिंह तिनै हुन्, अहिलेका नाक खत्तम भएका तिनै हुन्, अनि अहिले शेरचन्द ओली सबैभन्दा बढ्ता अप्ठ्यारा परेका शेरचन्द ओली हुन्,
गृहमन्त्रीलाई के भन्नुहुन्छ?
त्यो पनि त अप्ठ्यारा परेकै हो नि त।
रामरी खतिवडा?
टाइमरी खतिवडा, टाइमरी खतिवडा भने चाहिँ त्यो बिचरा बाहुन है, त्यो अति लोभी बाहुन होइन, स्वाहिलीलाई सारेर सुन किनिदिनुपर्छ भनेर बिहे नगरिकन पैसा जुटाई जुटाई 2-4 करोडको 2-4 अरबको सम्पत्ति जोडिया मान्छे होइन, मुख देख्दै राम्रो राम्रो अनुहार पनि राम्रै छ नि त, बिचरा हिजो त पिल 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 पिलाउँदो भएछ होइन, दया लाग्यो के गर्नु। अब स्वास्नी छरछरीले खान्छन् भनेर त्यो सुद्धा नजोडिकन सम्पत्ति जोड्ने मान्छे त्यति लोभीलाई यत्रो ठुलो आरोप लगाएर अलिअलि भएको कमाइ पनि छोडेर जा भने पछाडि कम टेन्सन हुन्छ होइन। अब त्यस्तो लोभीलाई छोडेर जा भने पछाडि मलाई त्यो जागिर दिन्न भन्दा नि केही आपत्ति छैन त, मलाई राजनीतिक नियुक्ति पाइनँ भनेर मलाई टेन्सन छैन त, छ कहीँ है।
छैन छैन।
अब म अस्ति काभ्रे गएँ म चुनाव जित्नुलाई, चुनाव जिते महिना 2 लाख आउँछ भन्ने थाहा छ मलाई होइन, जनताले भोट हालेन, रातो पिरै छु त म होइन, निलो र कालो भएको छैन म, यस्तो रुने दिन आउँदो रहेछ होइन भने पछाडि त्यसमा केही आपत्ति छैन होइन।
निलो र कालो भएको छैन। जस्तो जीवी राई र रामरी खतिवडाको कनेक्सन छ भनेर पटक पटक आइरहेको छ।
एकदम तिनीहरू त गाउँले त हुन् नि, जे होस् जीबी राईले होइन टाइमरी खतिवडालाई समय समयमा चुनाव लड्नलाई खर्च उपलब्ध गराएको छ मजाले।
जीवी राईले। त्यसो भए जीवी राई जोगाउने रामरी खतिवडा हुन्।
रामरी खतिवडा मात्र त्यो अरब अरब खाने अरू छन्,
कसले खायो?
शेरचन्द ओलीको ग्याङ
जीवी राईको पैसा खाने?
इन्क्लुडिङ रवि,
रविले पनि खाए,
रविले तलबको नाममा भए पनि खाएनन्।
तलब तौरले पनि खाए नि रविले।
कस्तो कुरो गरे, त्यस्तो होइन क्या, त्यस्तो होइन क्या, त्यस्तो होइन, ए यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यस्तो होइन क्या।
यदि तलब खाएको भरमा रवि पक्राउ पर्ने हो भने त ग्यालेक्सी फोकेका अरू कर्मचारी नै पक्राउ पर्नु पर्यो भन्ने चर्चा भइरहेछ। कस्तो हो त?
रविले खायो भन्दाखेरि रविले ढाड सेकिने गरी महिना 6 लाख दरले मागेको थिए कि उनको क्षमताको न्युज 24ले जति दिएको थियो त्यो बराबर दिया भएदेखि हुन्थ्यो नि त। अब रवि लामिछानेले कसरी खायो भन्ने भनेदेखि 15% सेयर बिना पैसा किने आयो नि त रविले, जे बिना पैसा किने जनताले बुझ्ने शब्द राखौँ न, स्विट सेयर किन भन्नु पर्यो र?
स्वेट सेयर
त्यो चपाइकन कमाएको 15% नाफा पनि खान्छु भनेर महिना 6 लाख रुपियाँ तलब, अनि त्यस पछाडि गएर गतिलो गाडी, अनि त्यसपछि त्यो मात्रै होइन पत्रकारहरू गतिला गतिला चाहिन्छन् भनेर अनि जुन टेलिभिजनको भए पनि होइन राम्रो बोल्ने पत्रकार जति जम्मै ओसारेर लगाए होइन न्युज 24ले हो। यो मानेमा बिजनेस पोलिसीका नामबाट खाएको होला, त्यसलाई बिजनेस पोलिसी भनौँला, ग्यालेक्सी फोरलाई त्यो भनेर स्वीकार्न सकिन्छ।
ग्यालेक्सी 4Kमा
तर जीवीको खर्च त भएको हो, जीवीको खर्च त भएको हो होइन, छबे जीविका पैसा खर्च भएकै हुन्। अब छविलालले पनि पुलिस हुँदाखेरि हप्तै उठाएर कमाएकै पैसा हो त्यो, त्यसले पनि दुःखै गरेर होइन सरकारले त्यो होइन तलब खानलाई इमान्दारीको पैसा त धेरै सजिलो हुन्छ नि त, मजाले इमान्दारीपूर्वक दुःख गरो अनि आफ्नो कमाइ जति हुन्छ त्यो सरक्क लिएर बसो, कति आनन्द हुन्छ।
त्यो पनि दुःखै गरेर कमाएको।
बेमानको कमाइमा टेन्सन हुन्छ क्या, दुःख छ नि त बेमानी कमाइ कमाउनलाई होइन। घुस खानलाई घुस दिने मान्छे खोज्नु पऱ्यो, घुस लिनु पऱ्यो, घुस जोगाएर खानु पऱ्यो, ठाउँ हेर्नु पऱ्यो, भोलि बिहान अर्काले काहीँ केही गरिदियो भनेदेखि पुरै रिस्क छ, जेल जानुपर्छ त्यो कमाइले।
ठाउँ हेर्नु पर्यो, समय हेर्नु पर्यो,
इमान्दारीपूर्वक कमाएको पैसाले जेल जानुपर्छ, बेमानी गरेर कमाउने पैसामा जेल जानुपर्छ, त्यत्रो रिस्क बोक्नुपर्छ अनि कम गाह्रो छ।
पर्दैन।
त्यत्रो दुःख गरेरै कमाएको पैसा हो उसको पनि, रिस्क बोकेकै पैसा हो। त्यो दुइटाले लिएर गएर 15% सेयर त बोक्या हो होइन। भनेपछि हामीले के हेर्नुपर्छ भने यो गर्यो त्यो गरोस् होइन। अहिले पछिल्लो चरणमा रवि लामिछानेलाई हामीले कहाँनिर स्याम्पेथी दिनुपर्छ भने शेरचन्द ओलीको ग्याङले जे गरे पनि छुट छुट वैकल्पिक भनेर आएको हुनाले चाहिँ त्यसलाई चाहिँ सकेसम्म निचोर्नुपर्छ भनेर गुवाउने गरी निचोर्ने।
जे गरे पनि छुट।
काँक्रा चोरलाई 50,000 रुपियाँ जरिवाना भनेर न्यायाधीशले भनौँ भने 6वटा तिनवटा काँक्रा चोर लिएर गएको रे, छोरछोरी भगाए खान्छन् भनेर राम्रो ला मैले टिपेर लिएर गएँ भने पछाडि मुद्दा हाल्या, न्यायाधीशले 50,000 जरिमाना तिराउनु भन्यो। चोर त चोरलाई जरिमाना भन्या हो नि, तर तिनवटा काँक्रा चोर्या 50,000 जरिमाना भने पछाडि न्यायाधीशलाई मान्छे भन्छन् कि के भन्छ मान्छेले त्यो? साइकल चोरलाई 3 लाख रुपियाँ जरिमाना र 2 वर्ष कैद भनौँ भने 5,000को साइकल किन्ने मान्छेलाई
त त्यस्ता घटना पनि सुनिन्छ नेपालमा, सुन्नु भएको छैन?
हो हो त्यस्तो भयो भनेदेखि त्योभन्दा मूर्ख केही भनिन्छ? रवि कहाँ भएको त्यही हो, अरूको तुलनामा त्यही गरे होइन त। 18 करोडको 3 अरबको टेरामस बस्नेत 25 लाखे हो, अनि 18 करोडको ललिता नेपाल पतञ्जलीमा 35 लाखे हो, अनि सहकारीको बोर्डमै बसेर कम कम खाएका अब धने 10 लाखे हो, 10 लाखमा छोड्ने।
10 लाखे।
अनि सहकारीको पैसा गैर, अब कानुनले नदिने रहेछ, गैर कानुनी भन्न मिल्दैन त्यसलाई। एउटा व्यवसाय गर्नलाई जहाँबाट पैसा पाइन्छ त्यहीँबाट ल्याउने हो, व्यवसायले सेटिङ मिलाएर लिएर आयो। कानुन त सहकारीको पैसा कम्पनीमा लानु गलत भयो, कानुनले त्यो धार्मिक रूपले अपराध होइन नि, उद्योग गरे हो नि, राज्यलाई कर तिर्थ्यो नि, त्यसले तिरेन गरेन, छविले बा गरो उता ठाउँ यता ठाउँसँग कुरो भएन, तर उसले खोलेको उद्योग हो नि त, त्यो ग्यालेक्सी फोके उद्योग हो नि त, दुई चारजना मान्छेले रोजगारी पाएको हो नि त, त्यसबाट ट्याक्स सिर्जना हुन्थ्यो, ट्याक्स तिर्थ्यो नि त मान्छेले, हो।
हो नि, हो नि,
पब्लिकले न्युजहरू समाचारहरू सङ्कलन भएका समाचारहरूबाट त्यो प्राप्त गर्थ्यो नि त, रिसिभ पनि गर्थ्यो नि त्यहाँ, होइन? त्यो त सञ्चालन भएको हो नि त। फोकेले पैसा कमाएर टन्नै पैसा कमाउँदै सहकारीलाई ऋण तिर्दै गएको भएदेखि बचतकर्ताले पैसा पाएको भएदेखि कसले थाहा पाउँथ्यो?
कसैले थाहा पाउँदैन।
थाहा पाउँथ्यो कसैले? त्यसलाई अपराध पाप घनघोर पाप भन्नु भएन नि, कानुनी रूपमा वर्जित गरिएको यति हो।
पाप होइन त्यो।
सहकारीका पैसाले सहकारीका मेम्बरहरूको मात्रै उत्थान गर, अनि कमर्सियल काम गर्नलाई कमर्सियल बैङ्क जाऊ भन्ने राज्यले विभाजित गरेको कानुनबन्दमा त्यो कानुनको सिद्धान्त त हो, पेपरमा लेखिएको कुराको सिद्धान्त त फरक भएको। त्यो गएको जम्मा 65 करोडको 15% 9.5 करोडको 9.5 करोडलाई 4 करोड बिगो 2 करोड बिगो भएका ठाउँमा त्यही एउटा मात्रै रहेछ भने त्यही छ रवि मात्रै रहेछन्, करोड करोड धरौटी राख्दै भित्र लिएर गएर जाग्नु पर्ने,
धरौटी पनि राख्ने, भित्र पनि लगेर हाल्ने।
भित्र पनि जाग्ने, करोड करोड हो। यो
जनताले त रवि लामिछाने ठग होइनन्, सरकार ठग हो भन्न थाले। हेर्नु त,
वास्तवमा ठग्दा सरकार त हो नि, त्यो रविलाई देखाएर आफूले खाएको पैसा पचाउन खोजेन हो। कस्तो कुरो गरे?
हजम गर्न खोज्या
87 अरब मध्येको
भनेको अहिलेका यी शीर्षस्थ नेताहरू जो जसले खाए उनीहरूको लागि रवि लामिछाने हजमला, सुन्नुहोस् न, हजमला भनिदिनु भयो।
हाजमुला हो एकदम। त्यो एउटा भनेदेखि त्यो लड्डु पसलमा गएर पर मान्छे भाग्दै थियो, त्यहाँ लड्डु पसलबाट लड्डु झिकेर कपमा मुख हालेर भने जस्तो काङ्ग्रेस एमालेका मुखा लड्डु छ, दौड्या मान्छेलाई त्यसले चोरो भन्छ है भजिया त। अहिले रविलाई देखाएर चोर त्यही हो भनेर जनतालाई त्यो रविको पछाडि लहेटा न हो पुरै।
झुक्काउनु खोजिएको।
नत्र 87 अरब मध्ये होइन 16-17 अरब रुपियाँ पैसा ऋण खाएर काम गर्दाखेरि अरू पनि डुबेका छन् हो।
हो, अब ठ्याक
सुन्नुहोस् है, म भन्छु अरू पनि डुबेका छन्। किनभनेदेखि काठमाडौँमा ऋण गरेर पसल व्यवसाय गर्दै लिएर गएका ठाउँमा होटल व्यवसायीहरू बिग्रिया छन्, घर जग्गा व्यवसायीहरू बिग्रिया छन्, होइन? मन्दी सुरु भए पछाडि कोभिड मन्दीले गर्दाखेरि, भूकम्प कोभिड मन्दी यी तिनवटा फ्याक्टरले गर्दाखेरि नियतले होइन नियतिले 17-18 अरब रुपियाँ पैसा डुबेका मान्छेहरू छन्। पसलै नचलेर, पसलको भाडै तिर्न नसकेर, होइन? व्यापार अब सटरको भाडा 60,000 छ, होइन? दिनमा 2,000को पनि व्यापार हुँदैन, सामान सिधै पाइँदैन, नाफा जम्मै होइन हो।
होइन,
त्यसरी गर्दा तिर्न नसकेर 4 महिना 5 महिना भए पछाडि परिवार पनि खानु पर्यो, आफू पनि बस्नु पर्यो, घर भाडा पनि तिर्नु पर्यो, कोठा भाडा पनि तिर्नु पर्यो, सटर भाडा पनि तिर्नु पर्यो, अनि ऋण छ भने ब्याज पनि तिर्नु पर्यो। सहकारीतिरबाट ऋण लिएर आएर पसल हाले सामानको यी चारतिर गर्दाखेरि ब्याज तिर्दा र भात खाँदाखेरि पैसा सिद्धियो, अब पसल पनि सिद्धियो, काठमाडौँ टिक्ने ठाउँ पनि छैन, गोजीमा नोट पनि छैन। यसरी आपत परेका मान्छेहरू त अहिले खोजे पनि काठमाडौँमा त लाखौँ पुगिसक्यो त, छ्यापछ्याप्ती छ।
छ्याप छ्याप्ती छन्।
भने पछाडि त्यो व्यक्तिहरूबाट 17-18 अरब रुपियाँ पैसा त्यहाँ पनि बिग्रिया होला, सबै शेरचन्द ओलीले खायो भन्दैनौँ, होइन? अनि जो जो भागे भाग्नेले पनि भाग्ने खर्च त गोजीमा बोकै होला
तयारी त गरे होला।
होइन, तयारी त गरे होलान्, त्यो गयो। अनि अर्को भाग्नु बाध्यता हुनुभन्दा अगाडि घुस खाइदिनेले खाइदिएको, अनि ऊ केटोले हिजो पैसा गोजीभरि हुँदाखेरि रमाइदिएको। जस्तो हाम्रो नेपाली छैन, एमाले नेपाली मेयर साहब, मेयर साहबले सहकारीमा पैसा जम्मैले हालिदिए, सहकारी खाताबाट पैसा झिक्दै हेलिकप्टर चढेर पनि हिँडिदियो केटो देवेन्द्र नेपाली, हेलिकप्टर चार्टर गरिदियो, के मतलब 3-4 लाख जान्छ, उसले कमाएको होइन, उठ्दियो।
देवेन्द्र नेपाली
अब हेलिकप्टर पैसा तिर्सकिहाल्यो, गाउँले पैसा तिर्न सकेन। अनि अब मेयर खानु कि भागेर जानु, भागिदियो केटो,
मेयर चाहिएन।
मेयर चाहिएन। मेयरै भए पनि लाठा भएको पैसा तिर्दाखेरि आधी पैसा तिर्न पुग्दैन, रिना चुलोमा डुबे पछाडि लाठा 7 रुपियाँ बाँकी रहे पनि मुक्याउनु छोड्दैन त मान्छेले, बरु जम्मै तिर्न बाँकी भाग्दै केटा, यसै फटा त्यसै फटा
जस्तो अब सुरुको प्रसङ्गमा फर्क्यौँ सर, अहिले हामीले चर्चा गरेर कुरा त गर्न पाइयो। हेर्नुहोस्, रासोपा जुन चर्चा भइरहेछ, रासोपाले अब जुन किसिमले गणतन्त्रलाई पनि आज समर्थन नगरेको र राजसंस्थाको पक्षमा पनि नबोलेको यो अवस्था हुँदै गर्दा र रवि, सुन्नुहोस् न, रवि लामिछानेको पत्रको चर्चा भइरहेछ आज पनि।
होइन,
उनले संविधानलाई पुनर्लेखन गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ, 46 सालदेखि यताको सम्पत्तिको शुद्धिकरण गर्नुपर्छ जस्ता एजेन्डाहरूको उनले जुन टिपोट गरेका छन् त्यो पत्र यति बेला भाइरल छ सर।
त्यस्तो भइहाल्छ नि। बोधराज नेउपाने त युट्युबमा बोल्दा बोल्दै झन् शासकीय स्वरूपको बारेमा पनि कण्ठ गरेर भन्छ, राज्य व्यवस्था समितिको बारेमा पनि कुरा गर्छ, अर्थतन्त्रको बारेमा पनि कुरा गरिहाल्छ, जम्मै कुरा गर्छ। युट्युबमा बोल्ने हुँदाखेरि त ऊ त नेतै हो त होइन। अनि त्यो गर्नलाई अहिले हो हामीले भनेको प्रत्यक्ष कार्यकारी प्रमुख त्यो बोलन्जेलसम्म हाफ माइन्ड हो, फुल माइन्ड हुनलाई राइट टु रिकलको व्यवस्था गर्नुपर्छ। उसले पहिले बोलेको कुरो हो, त्यो बोल्दैन भनेदेखि त्यसले बोलेको कुरासँग सरोकार नराख्नुहोस्।
त राइट टु रिकल र राइट टु रिजेक्टको जुन एजेन्डा छ, स्वागत नेपालले जन्माएको एजेन्डा,
सुन्नुहोस्, जोसुकैले जन्माओस् न, त्यो जन्माउँदा केही फरक पर्दैन भने।
त्यसलाई त रवि लामिछाने
मेरो छ नि, मेरो श्रीमती छ नि, त्यो पनि मेरो ससुरा सासूले जन्माएको हो होइन। उपभोग कसले गर्ने भन्ने कुरो हुन्छ क्या
रासोपाले त हिजो उपभोग गरे होइन त।
होइन हो। अनि त्यसपछि गएर त्यो जन्माइसके पछाडि जस्तो हो खड्गप्रसाद गिरी धेरै जनताको आश हो नि त, जन्माएको त ओलीले हो नि त होइन। होइन, फटाइ गरे पछाडि डुब्ने ती भिन्नै कुरो हो होइन। प्रचण्डलाई अहिले भगवान् भन्ने मान्छे छैन नानी बाबु दाललाई, त्यसो परिवार उतार्न जन्मिया न हो त्यो होइन।
छन् नि।
अझै पनि यसैले गर्दैला प्रचण्ड आइदिएदेखि मेरो जीवन सुध्रिन्छ भनेर एउटा बदर स्वाट पछि लागिरहेछ। त्यसको त्यो यो अपराधीले परिवारलाई मुतिया सरादिया दिन टिको लाउनेलाई बाहिर त्यहाँभन्दा बाहिर गएर हेर्न सक्दैन, देखिसक्दैन, त्यो अहिले पनि बुझिया छैन त, 18 वर्ष देख्दाखेरि पनि चिन्दैन, अझै पनि मेरो पाला आउँछ कि भनेर कुदेर बसिन्छ। भने पछाडि यी फटाहरूको बारेमा यी फटाहरूले मान्छेले त्यो भनिराखेका हुन्छ नि उपभोग योसँग त्यो होइन। अब मलाई भन्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने 5 वर्षको लागि जाब 1 वर्ष टिक्ने हो कि नटिक्ने हो, काङ्ग्रेसको समर्थनमा गएको खड्गे गिरीले त च्याप च्याप समातेर टिकटक बनाउनलाई जाग्छ। 5 वर्ष हटाउन सकेन भनेदेखि घरमै आएर कुट्दैन त्यसले, रिकल चाहिँदैन। हेर्नुहोस् है, हामीले निरङ्कुश राज संस्था हटाउने भनेर भनेको थिएँ पहिला, निरङ्कुश राज संस्था भनेको थियो, गणतन्त्र भन्ने शब्द पनि राखेका थिएनन्। निरङ्कुश हटाइसके पछाडि निरङ्कुश भने के, कसैले अङ्कुश लाउन नसक्ने त्यसलाई भनिन्छ निरङ्कुश। अनि उताको निरङ्कुश झिकियो, यतापट्टि निरङ्कुश, जम्मै सिधो हमला, छाताको माथि होइन तल्लोपट्टिबाट ताने पो हाँगो तल झर्छ हो, अङ्कुश लाग्छ त, माथिल्लोपट्टिबाट तानेर छाताले हाँगो तल झार्छ
तल त अङ्कुश लायो, झार्दैन।
होइन। अहिले शेरचन्द ओली जम्मै छाता चुचुपट्टि फर्किया होइनन् भने कानुन लाग्यो, रवि जाक्यो, माया राई छुटी हो, त्यो जापानिज अधिकारी खुलेआम तलब खाएर बसिन्छ, घुस पनि खायो, घुस दिनेले जारी खान जान्छु भन्ने मान्छे जेलभित्र बसिन्छ।
तर तपाईँ छाताको टुप्पो भन्नुभयो, कहिलेकाहीँ त छाताको टुप्पोलाई पनि त असिनाले चुट्ला नि, पानीसँग पो उबलियो होला।
पाउनुहोस् हो, त्यही त असिनाले चुट्ने भने चुट्छ मती अनुसार, असिनाले चुट्छ छाता आवश्यक परेर लाए अनुसार होइन। अनि राजनैतिक छातालाई चाहिँ मती अनुसार मात्रै असिना पर्ने हो नि त, मती नभए पछाडि असिनालाई पनि छेक्ने अर्को हुन्छ नि त, पहिला मती राख्नु पऱ्यो नि, मतीको छेउमा त आउँदैन।
निरङ्कुश व्यवस्था भए पछाडि अङ्कुश चाहिन्छ। अङ्कुश के हो त भन्दाखेरि अङ्कुश व्यक्तिमा दिनु हुँदैन, त्यो अब्सोल्युट पावर हुन्छ। अब्सोल्युट पावरले तानाशाह जन्माउँछ, होइन? जस्तो जङ्गबहादुरको राज्य सत्तामा प्रवेशको एजेन्डामा हत्याद्वारा प्रवेश गरिएको छ, होइन? यद्यपि त्यतिखेर राज्य लिने भनेकै राज्यमा शक्तिमा भएका मान्छेहरूलाई मारेरै आफू शक्तिमा पुग्ने हो। चाहे हिजो किराँत लखेटका दिन हुन्, चाहे महिषपालहरू हटेका दिन हुन्, होइन? यिनीहरू जहिले पनि ती हटे र नयाँ कहिले आयो भन्दाखेरि प्रवेश गर्दाखेरि उत्पीडनमा भएको मान्छेहरूको समूहबाट उत्पीडितहरूले असह्य भए पछाडि सङ्गठित हुन्छ र शासकहरूका विरुद्ध धावा बोल्छ। शासकहरूलाई संरक्षण पब्लिकले त्यतिन्जेल दिन्छ जतिन्जेल शासकले पब्लिकलाई संरक्षण गरेको हुन्छ, त्यतिन्जेलको शासकहरू जहिले पनि टिक्छ। तर शासकले पब्लिकको, जनताको, शासित वर्गहरूको कल्याण गरेको छैन र संरक्षण गरेको छैन भने पब्लिकले साथ दिँदैन, पब्लिकले साथ नदिँदैन, शासक त्यही दिन भाग्नुपर्छ जहिले पनि जहाँ पनि।
भनेको प्रधानमन्त्री
अनि म भन्छु तपाईँलाई, जस्तो जङ्गबहादुरको प्रवेशमा के भयो, हत्या गरेरै आयो हो, पाँडेहरूको यिनीहरूको चलखेलबाटै जङ्गबहादुरको प्रवेश भयो। जङ्गबहादुर प्रवेश हुँदाखेरि जङ्गबहादुरले जतिजना नेपाली मार्यो, बौद्धिक व्यक्तिहरू मार्यो नि, त्यति बेलाका त नाम चल्नेका गण्यमान्य मान्छेहरू नि मार्यो हो नि त। तर त्यसको ऋण तिर्यो क्या उसले। उसले के गर्यो होइन, यद्यपि हाम्रा सैनिक पनि पठाएको छ हैदराबाद युद्धमा, त्यहाँ पनि मान्छे मरेका छन्। हैदराबाद युद्धमा गए पनि उसले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लौ त भनौँ भने चारवटा जिल्लाको अन्न उत्पादन गर्ने पुरै नेपालीलाई खाना पुग्ने जमिन जोडेको पृथ्वीनारायण शाह पछाडि त जङ्गलै हो त, बहादुर शाह र पृथ्वीनारायण शाह पछाडिको हो। सुगौली सन्धि लैसके पछाडि पनि फिर्ता बोकेर आएको मान्छे भने त चार आना जग्गा भने पनि जोडेको भनिदिएको, जोडिदिएको सम्पत्ति भने त हाम्रो शासकहरू मध्येमा त जङ्गबहादुरले हो, होइन?
यी त खोला पनि बेच्छन् अरू त।
अरूले खोल अहिले कति मिचिसकेका छ होइन, महाकालीमै बेचे अहिलेको शारदा त्यो के सभामुख भएको छैन, शारदा घिमिरे होइन, शारदा घिमिरे होइन त्यसको नाम होइन। अनि त्यसपछि गएर त्यो गरेको छ भनेदेखि हिजो अहिले तपाईँलाई ल भन्नुहोस् त, कहाँनिर छ महेन्द्र पिल्लर छ तपाईँले देखाएको छ?
छैन
वीरेन्द्र पिल्लर देखाएको छ तपाईँले? खड्गप्रसाद गिरीको पिल्लर देखाएको छ?
छैन
जङ्गे पिल्लर हो, अहिले नि छन् हो, अहिले नि
छन्,
कति भारतले मिचो बरु यिनीहरू आए पछाडि कति फुटाएर अर्को बनाइदियो, भिन्नै कुरो हो। अहिले पनि हाम्रा सीमा स्तम्भहरूमा पुरै देशभरिका सीमा स्तम्भहरू हेर्नुहोस् एकचोटि, जङ्गे पिल्लर हो।
जङ्गे पिलर छन्,
हाम्रो वास्तविक तत्कालीन अवस्थामा हामीलाई जरुरत बाटो होइन नि, तत्कालीन अवस्थामा हामीलाई त्यो बिजुलीको खाँचो होइन नि,
चलेकै थियो
त्यो समयमा हाम्रो सीमा रक्षा हो नि त। सीमा रक्षा गर्नका लागि जङ्गे पिल्लर गाड्ने मान्छे को हो?
जङ्गबहादुर राणा।
जङ्गेबहादुरले जङ्गे पिल्लर राख्नु र चारवटा जिल्ला लिएर आउनुमा जोड्नेमा उही रहेछ नि त। अहिले जङ्गबहादुरको परिवार सबैभन्दा दुखित छ, तर भाइहरूको पालोमा आइसके पछाडि राणाहरू जम्मै क्रूर भए। किन? किनभने जङ्गेले सम्पत्ति जोडिदियो, त्यो सम्पत्तिमा जन्मेका मान्छेहरू जन्मँदै जदौ जदौ भन्दै गए पछाडि अब्सोल्युट पावर भयो। अब्सोल्युट पावरले तानाशाह जन्मायो, तानाशाही प्रविधिले गर्दाखेरि राणा शासक हाँट्नु पर्यो, जनताले दुःख पायो हो। शक्तिले तानाशाह बनाउने हो, तपस्या गरेर शक्तिशाली अभयदान माग्थे, अभयदान कसैले मार्न नसक्ने। हिरण्यकश्यपले स्वर्गसम्म हिर्काएर पुरा दिग्विजय गरेर जित्या कतिखेर सिधै गएर आफू लडेर आफूले त्यो जिम गरेर ट्रेनिङ लिएर त लड्या हो र गएर ब्रह्माजीको तपस्या गरेर ल परमेश्वर मलाई मर्दै नमर्ने होइन, यति शक्तिशाली हो कि म मर्दै नमर्ने, मलाई वरदान दिनुहोस्।
होइन नि,
मर्दै नमर्ने त दिन सकिँदैन, ल यो म मृत्युदेखि बेगर अरू राख्यो भने ल ठिक छ, मर्नै पर्छ भनेदेखि बिहान के दिनमा नमरौँ, रातमा नमरौँ, बाहिर नमरौँ, भित्र नमरौँ, आकाशमा नमरौँ, जलमा नमरौँ, थलमा नमरौँ,
माथि नमरौँ तल नमरौँ, नारीबाट नमरौँ नरबाट नमरौँ।
अनि ना होइन, अनि मानवबाट नारीबाट नमरौँ, नरबाट नमरौँ, नरले मार्न नसकोस्, नारीले मार्न नसकोस्, जनावरले मार्न नसकोस्, हात हतियारले मार्न नसकोस्, हात हतियारले पनि कुनै पनि हतियारले न, यी सबैबाट यिनीहरू चिजबाट मलाई मार्न नसकोस्, तीभन्दा बेगर जसले मारे पनि हामीलाई मलाई फरक छैन भनेपछि अनि उसलाई ढुक्क भए पछाडि के भयो?
म अस्ति भोटेकोसीमा हाम फाले आएको थिएँ होइन त, साथीहरूसँग सँगै गएको भोटेकोसीमा म घेचराप्पै हाम फाल्ने म, मलाई के को टाउको दुखाइ?
साँचो कुरा हो यो।
अरू के त लाइफ ज्याकेट लगाएपछि डुब्दैन भन्ने थाहा छ, गहिरो जति भयो भने के मतलब? समुद्रतिर गएका बेला पौडी खेल्न गएको, लाइफ ज्याकेट लगाए पछाडि डुङ्गैबाट हाम फाल्ने, डुबिँदैन भन्ने ग्यारेन्टी भए पछाडि के को डर भने? अनि माथिबाट पौडेर आएर फेरि बाहिर निक्लिन पाइन्छ भनेपछि भएन।
तर हिरण्यकश्यप त मऱ्यो नि होइन? मऱ्यो नि त, मर्न त।
को हिरण्यकश्यपु हो। अब मैले भने जस्तो हिरण्यकश्यपुलाई काखमा बोके, नङ्ग्राले कयारे, अनि जिउ मान्छे टाउको सिंहको लिएर आए, साँझ परेपछि घाम अस्ताए पछाडि रात नपरे पछाडि त्यही बेला बाहिर निकाले, होइन ढोका छेउमा लिएर आए, भित्र मारेनन् बाहिर मारेनन्, भुइँमा मारेन, जलमा नमरौँ, थलमा नमरौँ, आकाशमा नमरौँ, जमिनमा नमरौँ, सबै कुरा मिलाए, हातका नङ्ग्राले पुवाट फुटाए, होइन नर पनि होइन नारी पनि होइन, न जनावर हो न मान्छे हो, प्रकृतिमा हुँदैन भएको चिजले मारे, प्रकृतिमा भएको चिजले मार्नै नपर्छ भने त अब्सोल्युट पावरले तानाशाह जन्माउँछ। त्यसै गरी हाम्रो राजपरिवारमा पनि त्रिभुवन राणाहरूमा त्यसरी तानाशाह जन्मे, राजाहरूमा महेन्द्र आइसके पछाडि वीरेन्द्रसँग अलिकति हुँदै लिएर जाने हो। वीरेन्द्रकै पालादेखि ज्ञानेन्द्र धीरेन्द्रहरू यिनीहरूको स्वरूप परिवर्तन भइसकेको थियो नि।
यिनीहरू पनि पछिल्ला राणाहरू जस्ता भयो।
कस्तो कुरो गरे तपाईँले? यिनीहरू 12-14 सालतिर 15-16 सालतिर त्यो के जय नेपाल हल बनाएतिर हाम्रो बाहरूको पालातिर हाम्रो मामाहरूको पालातिर त यिनीहरू लाइनमा सँगै हुन्थ्यो त, टिकट काट्ने ठाउँ टिकट काट्ने लाइनमै हुन्थ्यो क्या। राजा छोरो त हो नि ज्ञानेन्द्र धीरेन्द्रहरू, तर तत्कालीन अवस्थामा उनीहरूसँग सँगै गफ गर्ने खेल्ने मान्छेहरू चिन्नेले जदौ गर्थे, नचिन्नेले सँगै बस्थे, यिनीहरू सँगै सँगै खेले होइन भने होइन।
अहिले त त्यस्तो अवस्था
अनि तपाईँको अस्ति पनि तपाईँले अहिले पनि दिपेन्द्रको भेटिन्छ नि त, दोहोरी साँझमा गएर नेपाली जनता छोराहरूसँग जम्मै बसेर होइन त्यो नाचेको गीत गाएको, कस्तो पोइ पऱ्यो भनेर यताउति होइन त्यो नाचे देखिन्छ नि होइन, हुन्छ त्यो सङ्गत।
नाचेको
जब शक्ति बढी हुँदै जान्छ त्यो मान्छे के हुन्छ? तानाशाह हुन्छ। अब 5 वर्षलाई दियो भन्दै शेरचन्द ओली कति तानाशाह होलान्? त्यसकारण हुक राखौँ, निरङ्कुश होइन, त्यसको लागि रिकल फिर्ता बोलाउने अधिकार, जनहितकारी काम नगरे जनताले फिर्ता बोलाउने अधिकार जनतामा राख्नुपर्छ।
हुक राख्नको लागि। अब यसमा राजाको भूमिका हुन्छ हुँदैन यसमा?
कुन राजाले राख्यो भने राजालाई रिकल भन्ने शब्द र राजा भनौँ भनेदेखि त्यसलाई के भन्ने, त्यो उही खानदानी गणतन्त्रको अध्यक्ष बने बुझ्छ होइन। राजालाई लिएर आउँदाखेरि त्यो बन्दैन
भनेपछि बोधराज नेउपाने राजाको मुद्दाबाट हटिसक्नुभयो, रिकलमा आइसक्नुभयो फर्केर।
होइन। म कार्यकारी प्रमुखको रूपमा रिकल नभइकनको प्रत्यक्ष कार्यकारी प्रमुख हुँदैन। म यस्तो यो मानेमा छु, राजाले जो लोक कल्याणकारी कार्यक्रम बोकेर आउने हो भने होइन, प्रजातन्त्रलाई संरक्षण गर्ने हो भनेदेखि एजेन्डासहित राजा आउनुपर्छ लोक कल्याणका उप। मैले अस्ति नै भनिसकिनँ भने मलाई आनन्द दिने राजा चाहिँदैन क्या, मलाई रिल्याक्स दिने राजा चाहियो। किनभने अबको नेतृत्व रिल्याक्सको गर्नुपर्छ। मेरो जीवनमा काहीँ केही होस् या नहोस् मतलब छैन। अब मलाई दुई चार पैसा भएर बिहान बेलुका पेटभरि खान पायो भनेदेखि लगभग लगभग होइन जीवनको अब 10-15 वर्ष 20 वर्ष छ, लोभ लाग्ला दुई चार पैसा कमाउने भन्ने कुराहरू होला, तर मलाई अब ऋण गरेर लिएर आएर लगानी गरेर रातभरि खटेर पैसा कमाउनु पर्छ भनेर त मलाई मेरो मनबाट त त्यो कुरो जाग्दैन। अब भने दुःख गर्नु छ, लगानी गर्नु छ, कमाउनु छ, बालबच्चा हुर्काउनु छ, त्यो त मेरो पछिल्लो पिँढीको अब सुरुवात हो नि त हो।
रिल्याक्स गराउने राजा चाहियो।
त्यसलाई चाहियो, त्यसको लागि रिल्याक्स गर्ने मान्छे चाहियो, त्यसको एजेन्डा बोक्ने मान्छे चाहियो, हो त्यो खाले राजा चाहिन्छ भने अब मैले होइन। अनि राजा भइसके पछाडि राजनीति नगरिकन आएर त्यो ज्ञानेन्द्र बहादुर शाहीको त्यो रामचन्द्रिया ठाउँमा झिकेर त्यहाँ राख्नलाई त्यो त परतिर किन राख्नु नि, त्यो सँगसँगै त हो नि। शीतल निवास र निर्मल निवास कति पर छ?
छैन नि फरक, छैन
छ एउटा घर गेटपट्टिबाट पश्चिम फर्केला, अर्का पूर्वपट्टि फर्किया होला होइन। शीतल निवासमा राखे पूर्व फर्किन्छ भने उसलाई पश्चिम फर्काएर राखे त होला नि, त्यहाँभन्दा अरू केही छ कि दुइटै पूर्व फर्किया छन्
छैन, पूर्व पश्चिमै फर्क्यो होला।
होइन? भनेदेखि अरू के को फरक छ? काहीँ केही पनि फरक छैन भने त्यो लिएर गएर राख्नुको औचित्य छैन। राजा भए पछाडि राजनीति गर्ने गरी आउनुपर्छ राजनीति गर्दाखेरि लोक कल्याणकारी नीति बोकेर आउनुपर्छ, त्यो राजालाई मैले स्वीकार्छु। होइन भने म शेरचन्द ओली फाल्नका निम्ति चैते राजावादी, मैले पहिल्यैदेखि भनेकै शब्द यही हो।
तर रासोपाले राजा बोक्यो भने रवि लामिछाने जेलभित्रबाटै प्रधानमन्त्री बन्छन् भन्ने चर्चा छ सर।
त्यो हावा कुरो। यस्ता गफ गरेर चर्चा गर्ने मान्छेहरूले तपाईँले ज्योतिषका जम्मैका हेराउनु भयो होला। 2076 सालदेखि हामीले सडकका खड्गप्रसाद गिरीले जथाभावी गर्न थालेदेखि सुन्नु सुन्नु सुन्नु, मैले खड्गप्रसाद गिरीले जथाभावी गर्न थालिसके पछाडि नेपाली काङ्ग्रेस चुप्पो लाएर बसेर त्यो एउटै उही बाख्रै भएर होला मटन काजीले कराएको सुनेको थिएँ पटर पटर।
पिएचडी गरेका डाक्टर भनिएकाहरूले बोलिरहेछन् यो कुराहरू।
त्योदेखि सिवाय नेपाली काङ्ग्रेसबाट एकजना मान्छे पनि सदनमा बोल्ने थिएन। त्यो बेला एमाले र कम्युनिस्टभित्र नेकपाभित्रै झगडा गर्ने बेला त्यो बेलादेखि मैले हेरेर आएको छु। गुठी आन्दोलनदेखि राजा आउने आन्दोलनहरू धेरै हेरेर आएको छु। र ज्योतिषीहरूले चाहिँ मैले भन्थेँ सडकमा आउनेहरू भन्छन् अब 3 महिनामा, अब 4 महिनामा, अब 7 महिनामा, 5 वर्ष बिताइदिइसके, 2 चुनाव गइसक्यो, यस्ता गफ गर्नु हुँदैन। त्यो गफ गरेर काम छैन। अब मैले त के देखाएको छु भनेदेखि मलाई सबैभन्दा बढी म यो 2081मा खड्गप्रसाद गिरीको सरकार कोल्याप्स हुनुपर्छ भन्ने मान्छे हो। कन्टेन्ट आउँथ्यो, गफ गर्नु पाइन्थ्यो। अहिले मैले पशुपतिनाथसँग प्रार्थना गरेर भनेको छु, यसलाई जोगाइदिनुहोस् प्रभु। मैले भोट हाल्ने नि होइन, मैले निकाल्ने नि होइन, मैले जोगाउने नि होइन, मैले राख्ने नि होइन, परमेश्वर यसलाई हटाउने बुद्धि कसैलाई नलाओस् भनेको छु मैले।
राख्नै पर्छ सत्तामा।
नराखेदेखि त यो गनाउँदै गनाउँदैन, यो नगनाइकन कार्यकर्ताले छोड्दै छोड्दैन, त्यो कार्यकर्ताले नजोडिकन आउने व्यवस्थाले काम गर्न सक्दै सक्दैन।
झोलाको कथा के हो?
झोला त त्यो हराइहाल्यो नि, 6000 झोला जम्मा 6000को रहेछ।
झोला हरायो।
गतिले किन्छ भन्दा नि मान्छे बुके के त्यो उसको गुचीको मुने ब्यागै हो कि भन्दा नि होइन रहेछ। 6000 6000 दिने बित्तिकै हाम्रो मण्डनले ब्रेक हानिदिएको, झरापे ब्रेक लगाइहाल्यो नि। म झोले होइन भनिदियो हाम्रो मण्डनले। आँट गरेर नि त्यही एउटा थियो, त्यही पनि बाउसँग रिसाएको बेला परेको थियो, फ्याटै आँट गरेर भनिदिएको। अनि त्यस पछाडि त झोलै लेख्न छोडिहालेँ नि मैले।
डराइहाले।
त्यो हाम्रो मण्डनले त्यसो नभनेको थियो भने नि हेप्ने बासकोटाले नभने भए 6 लाख पुग्थ्यो झोले, 6000 टुङ्ग्याइदियो केटाले।
अहिले 6000। ओहो, हस् त बदरा सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।